चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ढोक सलाम सबैमाइ छ चिलिमकी हारमाइ, 11 वर्ष पुरा गरी लाग्याको बारमाइ। वर्षौं वर्ष चले हुक्का मेरो शुभकामना, इसोइ गरी आगा बढे इसोइ रौ नामना। 65 असौज 23 जन्म भयो तेरो, इसोइ गरी घुमाइराख्यै मायाजालको फेरो। असौज जन्म तेरो कात्तिक न्वारन, नानकाइ बठे गर्न लागि संस्कृति जागरण। कार्यक्रम नम्बर 1 सुदूरभरिमा, चलिरौ नामना हुक्का बढिरौ गरिमा। तम्बाखु निषेध हुक्का ज्ञानकी भराड, संस्कृति जोगाउन्या काम मनकी धारणा। बजिरयै सदा हुक्का 8:05 की साँझ, सजिरयै हुक्का चिलिम नौ जिल्लाका माझ। बाधा अड्चन जनै पडुन चिलिमकी गात, अगाडि लम्किरै हुक्का सुदूर तेरा साथ। कोइ सुणेर कोइ गाएर कोइ रचना लेखी, अगाडि बढिरै हुक्का विकृतिलाई छेकी। साहित्यकी ऐना तुइ है बिस्कुनकी डाली, पारिजात फूल तुइ है तो फूल मखमली। उदाया सुरिज तुइ है पन्यौकी जुन है, सुदूरपश्चिम चम्काउन्या नम्बरी सुन है। बैरागीको मन बुझाउन्या तुइ बुट्टी जन्तर, बोली भाषा संस्कृतिको तै मूल मन्तर। न्याय दिन्या न्यायाधीश है, ज्ञान दिन्या गुरु है, 2065 बठे लाग्याकी सुरु है। दुःख सुख बिसाउन्या भाँडो चिलिम चौतारी है, नौ जिल्ला फूलकी भाडी सबकी दौतारी है। खर्क झान्या खर्क लागि तुयै है दैपार्या, परदेशीकी खबर ल्याउन्या तुयै है रैबार्या। इसोइ रैजाउ चालचलन, इसोइ रौ रिवाज, जुगजागी अजम्बर भयै हुक्काकी समाज, जिउजागी अजम्बर भयै हुक्काकी समाज। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। ढिलाइ भ्यालै शुभकामना चिलिम चौतारीलाई शीर्षक राखबर हुक्का चिलिमको जर्म्या काजबारको उपलक्ष्यमी कल्पना ठगुन्नाजीले लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। शुक्लाफाँटा नगरपालिका 10 झलारी कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कल्पना ठगुन्नाजीलाई। हुक्का चिलिमको 11औं जर्म काजबारका उपलक्ष्यमी यो रचना, यो शुभकामना सन्देश पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्ला, कुरडीकानी अरला, गीत संगीत लगै सुन्ला, देउडा साहित्यकार मित्रका रचना त छनै छन्। सँगै बस्दिया बिन्ती छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। कोही कार्यक्रम छुटियो, दोस्र्या सुन्ने मन लाग्यो भण्या युट्युबमी गइबर खोजेले हरेक दिनका कार्यक्रम संसारभरि जसै कुना जज्जै लगै सुन्न सकिन्छ। बमबहादुर मल्लजीको एक रचना छ। गोदावरी नगरपालिका 2 उत्तर बनखेत कैलाली बठे लेखिराइछ। जोराइलका जरासन्ध भूतको कथा शीर्षक राखिबर बमबहादुर मल्लजीले के लेख्या रहेछ? जोराइल गर्खाको कथा द्वापर युगको, जरासन्ध नाउँ गर्याको बास थ्यो भूतको। पाँच भाइ पाण्डव आए सँगैमा द्रौपदी, भीमसेनले कीर्ति राखे ठाउँ ठाउँमा बास बसी। बाँझी लेक खानो खाना छडा तीर्थ नाउना, भूतको शिकार खेल्ल जोराइल लैना आउना। चनकट्टेमा ढुङ्गो काट्यो भीमका तरबारले, जरासन्ध भन्न लाग्यो क्यारो घरबारले। भीमसेन खोजन लाग्या दैत्य जरासन्ध, शरद ऋतु शुक्ल पक्ष कार्तिकैका मैना। भीमले उचाइ लैयो 40 मनको घन, जरासन्ध भूत धेकी डराइ गयो मन। महाबली जरासन्ध मार्नु त गाह्रो छ, भक्तिले शिवको प्यारो वज्र झैं साह्रो छ। खैगाड बसन्या देउ समयजी हो नाउँ, भीमसेन भन्न लागे सहयोग पाऊँ। जोराइल जिमदुत्या दिन देउ सबै आइजान्ना, 22 देउरा भोस्सो खेली शक्ति लगाइजान्ना। महादेव न्वादेव आउना कातिकैका मैना, सेगुनी है आइजानी छन् जला देवी बैना। घण्टेश्वरको दल बल सँगै भेट भैया, आइजान्ने निरोली बाटी भगवती मैया। कफल कट्टी छत्यौनको बेद्दो बडा खेत, अकड काजी देवताले पढिदिन्न वेद। मत्स्य है मसानी आलो काफली केदार, 22 देउरा आइजान्ना बाजाकी धुमार। गोल्ला है गौरी आलो केदारका साथ, ठाउँ ठाउँ बाटी भोस्सा आउना जिमदुत्याकी रात। घण्टेश्वर पिनाकेश्वर जिमदुत्यै पर्खिए, बलवान भीमसेन जोराइल फर्किए। जनशक्ति देवताको पाण्डव पाँच भाइ, मारिहाल्यो जरासन्ध चारै दिशा जाई। सैगडाको पिन्केश्वर अगाडि कसियो, दैत्यसँग युद्ध भयो हाहाकार मचियो। जोराइलका देउता जति सबै जम्मा भए, जरासन्ध सिलङ्गी बाघ भीमले मारिदिए। रावत कट्टे रगत पुग्यो चनकट्टेमा चानी, ढड्कट्टेमा ढाड पुग्यो भीमसेनले हाणी। सिरकाटी लिङ्गी बाघ कुणेल गाउँमा कुम, रगतको कुलो बग्यो कर्नासामा घुम। कोइ अङ्ग गोल्लामा पुग्यो, कोइ पुग्यो काफली, जरासन्ध चिट्टा बिट्टा भीमकी दावली। शरीरका सबै अङ्ग पडे ठाउँ ठाउँ, त्यसैका अङ्गले राख्यो तीन ठौरको नाउँ। जति थोपा रगतका उति दानव रहे, तिन सबै दानव जति बोके खाने भए। कालिका प्रकट भइन पिनालाई रगत, देउता सबै जम्मा भए युद्धका बखत। शिवजी प्रकट भए सामुन्ने धेकिए, सान्त्वना शिवको पाई सबै देव रोकिए। भो शिव भो शिव भन्या सबैले स्वर सुन्यो, जरासन्ध दबाउनलाई पिन्केश्वर चुन्यो। जोराइल दका देवताकी शक्ति बढी रैछ, महाबली जरासन्ध चाँडै मरिगैछ। दबाइहाल्यो जरासन्ध सेरा सिलङ बाघ, त्यो दैत्य उम्कन्या हो कि फेरि आउना भाग। सभा बस्यो देवताको शिव वरिपरि, चढौला चौकीदार राख्यो सधैँ वर्षभरि। पिन्काको हुकुम भयो त्यो दैत्य दबाउन, जोराइल सिलङ्गी बाघ 22 भोस्सा ल्याउन। दिवालीकी राम हेद्दा कोइ दिन कोइ रात, भो शिव भो शिव भणी भोस्सो खेल्ला साथ। जलमग्न जोराइलको सब जल सुकायो, पाण्डवले कीर्ति राख्यो गाउँ बस्ती बसायो। जोराइल सुन्दर ठाउँ बासमतीको धान, ठाउँ ठाउँमा बसेका छन् देवताका थान। मत्स्यमा मसानी देउता 22 खाम कफल कट्टे, बाजी लेक मालिका थान मगस्थीमा मट्टे। कलमटा न्वादेउ बस्यो साहुघाट गाउँ, तेल्या लेक शिखर बसे घण्टेश्वर नाउँ।
दियाकोट खैगाड भेटा समैजी तीन भाइ, अकड काजी कफलडा बड्खेत भूम्या आइ। सैगडा पिनाकेश्वर शिवजी चनकट्टे, जोराइलका वरिपरि देवी देउता बथे। जोराइलमा सबै मान्ना देवताको आश, देवताका विश्वासले सबैको छ बास। चार जात 36 वर्ण जोराइल फुलबारी, हंसराज बासमती धान खेत वारिपारी। झन राम्रो दुत्तेले अर्यो भाइटिकाका बेला, 22 देउरा जुजाउन छन जिमदुत्याका मेला। कोइ कोइ मान्छे चौलो खेल्ला, कोइ बजाउना दाइन, दुत्य त समतारै होली, इसी दुत्य काइन। धन्नका सिलङ्गी बाघ, धन्य दाइन दमाउ, 22 भोस्सा जुजाइबर सबै घर जानाउ। भाइटिका दुत्यकी रात कठै लाडी दैन, चौलो खेल्ला भोस्सो खेल्ला इसी रैजाउ चैन। सालसालै दुत्यकी रात भोस्सा सबै ल्याया, जरासन्ध भूत दबाउन सबै गाउँ है आया। जोराइल हो गाउँपालिका सुनलेक मेरो गाउँ, जरासन्ध बलिभूतको कहानी बनाऊँ। देउडा गीत लेख्या मैले कोइ पढन्ना भणी, सबैसँग बिदा हुनौ लौ आब म पनि, सबैसँग बिदा हुनौ लौ आब म पनि। बमबहादुर मल्लजीले जोराइलका जरासन्ध भूतको कथा शीर्षक राखबर गोदावरी नगरपालिका 2 उत्तर बनखेत कैलाली बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद बमबहादुर मल्लजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। जोराइलका कैयौँ ठाउँका नाउँ कसरी है राखिया अथवा जरासन्ध भूतका विषयमी जो लगै सुणराइथ्या, त्यो एक फेर गीतबठे सरसर्ती मज्जाले आजि सुन्न्या रे बुझ्या अवसर पाइयो। बहुत बहुत धन्यवाद छ बमबहादुर मल्लजीलाई, खुबै निको रचना, खुबै निको इतिहास लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केइलै दिन्या विचार भएले न्यानन्यारै रुबस कपडा हेराइछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब। गयो, चाइया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुप्या हाल्लो, जाँ चित्त बुझ्यो, जाँ कपडा निको मिल्यो, जाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वाँ है किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। खिमानन्द बिष्टजीले अजयमेरु गाउँपालिका 4 चिपुर बाजीघर डडेलधुराका मित्र अच्याल बेदकोट नगरपालिका 8 गैल नदी कञ्चनपुरमी बसाहन रे हुक्का चिलिमकीलाई लेखिराइछ। पहिलो प्रणाम किसानको पशुपतिनाथमा, दोसरो छ बिन्ती मेरो सबैका गातमा। हिन्दू धर्म नेपालमी नेपालीको घर, तै घर भत्काया पछा कैको रह्यो भर। धर्मभित्र मान्छे बस्या, पानीभित्र माछो, संरक्षण संवर्धन गरौँ, यो कुरा हो साँचो। हाम्रो भाषा हाम्रो भेष धर्मका अर्थमी, नेपाली कसरी बाँच्या सत्यका शर्तमी। हिन्दू धर्म फूलबाडी पृथ्वी राजाको, असत्य नसक्द्या कैलै बलिया ढाँचाको। नेपाल जति विश्व आथि सम्पदाको धनी, बिन्ती लाया दर्शन दिन्या ज्यो कुरा हो कमी। 33 कोटी देवतान नेपालमी बस्याका, यै कुरडी नबुझबर याँसम्म फस्याका। हिन्दू धर्म घरभित्र विदेशी विचार, धर्म भन्ना बाहिर जान्या कालको शिकार। पूर्व आधार नलिबर यो नयाँ विकल्प, नेपालीलाई पुरा खान्या पडोसको संकल्प। विदेशीको सल्लाह लिन्या नेपालका नेता, पशुपति फैसला गर्न्या जैकी जसी व्यथा। नेपालको सत्यता हर्न्या लंका जसोइ स्याप, कर्म गति अटल हुन्छ को दिन्या हो माफ। हिन्दू धर्म नेपालमी राम रे सीताको, जय जय रैजाउ सदाइँभरि माता रे पिताको, जय जय रैजाउ सदाइँभरि माता रे पिताको। खिमानन्द बिष्टजीको रचना थ्यो। अजयमेरु गाउँपालिका चिपुर 4 बाँझीघर डडेलधुराका मित्र, बेदकोट नगरपालिका 8 गैलनदी कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खिमानन्द बिष्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। पदमबहादुर बिष्टजीको रचना छ, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर बठे इसो क्याले भयो शीर्षक राखबर। सत्यता कैले ब लैयो, संस्कार आउँछ कि, हेर ज्योतिषौ चिनापाती काइँतिर पाउँछौ कि। गाईगोरु रोडमाइ छाड्डा, इजा बुवा ताड्डा, बलात्कार हत्या गर्दा, पोइ लुकाउन खड्डा। दारु खाई सम्पत्ति सक्दा, हान्नाइ जाना स्वानी, निको निको खानु खोज्जा, कठै तिनकी बानी। सात ठौर फाट्याका लत्ता, जम्माइ टोटाइ टोटा, पाटपुर्जा सब देखिन्या सुन्दरताका मोटा। हातमा मोबाइल छन, सुन्ना डिस्को गाना, घरको खाना सबै छाडी पानीपुरी खाना। मोबाइलैमाइ ब्या गद्दाकी मोबाइलैमी भेट, केटाकेटी छाडी भाग्दा बच्चा भया पेट। गाईको दान रोडमाइ पुग्यो, गोबरमाइ पैसा, बाहुनैले मुक्ति पायो, पाल्ल पस्या भैँसा। करम नाइथी, करम नाइथी, सरम पनि नाइथी, रुप्या कमाउना बाहेक और कसै चैन नाइथी। बोल्लाकी सरम लाग्दी, धेकिना छन् हिरो, राई कट्याकी जसी जुल्फी, पढाइ लेखाइ जिरो। मान गयो सम्मान गयो, धान्न कठिन भयो, सभ्यताकी टाङ तोडी कै बैरीले लैयो, सभ्यताकी टाङ तोडी कै बैरीले लैयो। पदमबहादुर बिष्टजीको रचना थ्यो, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदमबहादुर बिष्टजीलाई। ऐलको विकृतिका विषयमा लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। मदन सिंह मडैजीले गरिबी उन्मूलन दिवस लेख्द भया विवश शीर्षक राखबर आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिराइछ। गरिबका दिन गया, सेठका दिन आया, एक छाल किन्नाकी लत्ता त्यो मुस्किलै भया। गरिबी उन्मूलन अर्न्या नेताको सोरै छ, दिनदुखीको जीवन धेकी यो मन त बोरै छ। नेताको उन्नति भयो, जनताको भयैन, गणतन्त्र आया लगै गरिबी गयैन। गर्मी मैना काटी जान्थ्या मुस्किलै पुस माघ, गरिबकी अनुदान माग्या अद्दा छन् घुस माग। कि दुःखमा छन् गरिब, कि सडक गाई छन्, यो समस्या बुझिदिन को को नेता आइछन्। नेताजी त मन्त्री भैया गरिबका भोटले, तम नेता क्या बाटो पाला यिनरी चोटले। गरिबी उन्मूलन दिवस असौजका मैना, तै सम्बन्धी चर्चा भया सुण्याकी भाइ बैना। चर्चा हुन्छ नेताजीका तलब रे भत्ताकी, चिन्ता हुन्छ बचाउनलाई आफ्ना सत्ताकी। कोइ छन् कि नेपालमा नेता गरिबलाई हेद्या, मौका मिल्या यिनै गरिब शासन सत्ता फेद्या। लाउना छन् फाटेका लत्ता यै मधेसकी जाडी, गणतन्त्र जिन्दाबाद भन्या छाती फाडी फाडी। गणतन्त्र रे राजतन्त्रमा सबै उसाइ रैछन्, गणतन्त्रका आज भर्खर पाला टुसाइ रैछन्। केही गरिबी कमी आइगई, केही कमी आउनु छ, केही अधिकार मिलिगया, केही आजि पाउनु छ। सरकार देलो खाउला भणी आशामा जन बस्या, रोजगार पाया अरिहाल्या खाली तम जन बस्या। लत्ता कपडा महँगाइ छन्, किन्नु हो कसेरी, धेकासिकी जन गर साहुकारका जसेरी। केही सल्लाह दिया मुइले हुक्का चिलिम बाटी, आजि बर्खा लागि जाँदो यै हिउनलाई काटी। दुःख कोइ जन माण्या इसो भण्यो भणी, गरिबले काट्टोइ पड्या हिउना दिन गणी, गरिबले काट्टोइ पड्या हिउना दिन गणी।
मदन सिंह मडैजीको रचना थ्यो। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। 12 वर्ष बठै लगातार बज्जोइ आएको सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै कार्यक्रम हुक्का चिलिम हो। हुक्का चिलिमैका सँग तम छौ रे तमैसँग छु म ओम प्रकाश ओझा, म लगै 12 वर्ष बठे। मानबहादुर बिष्टजीले बुडर दैजी रोड शीर्षक राखबर बेङ्गलोर भारत बठे एक रचना लेखिराइछ। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र। नक्साइमी भ्यो कालो पत्रे, नक्साइमी पास भयो, बाह्रै मास खुल्ला रन्या अब त आस गयो। पञ्चायत कालको यो योजना गणतन्त्रसम्म लै, नै त नाली नै त पुल छन्, अझ छ अलमलै। ठेकदार मात्रै मालामाल छन् यसा योजनाले, सुधरलो कैल आब हमरा रोधनाले। कालो पत्रे भन्नु हुन्या के कचार धुलो छ, यै नहुन दिन्याको होलो योजना ठुलो छ। बर्खा बर्खा ताल्जा लाउनो यै हमरा रोड, उसाइ रया खोला रोडा, उसाइ रया पोड। ढुङ्गा मुढा हिलो कच्यार बिन बाढका मोड, निकोइ लै नहुन्या भयो यै योजना कोड। छै जिल्ला झानाकी लागि छोटो पन पड्डे, बिथरो बनाउनाइ सजी काइँ गाडी नझाड्डे। परशुरामको तीर्थ पनि झन सजिलो हुन्या, यिन योजना तसाइ रन्झ्याइ तबै मन रुन्या। नाउँका मात्रै प्रतिनिधि सुदूरमी कति छन्, स्थानीय राज्य तह केन्द्रीय जति छन्। हमरोइ कर खाई ठुला भया माननीयसम्म, प्रतिनिधि मन्त्री कति अनगन्ती छौ टम्म। नाउँ पनि बिसर्या हौ कि भोट माग्याका गाउँका, हेर सबै नेता गणौ बाटाघाटा ठाउँका। चिल्ला गाडी एसीवाला जनताइका पैसाका, थोक्काइ त हेरिदेऊ कठै जन खाऊ ऐसका। बाटाघाटा पुल पसेरा अस्पताल बिजुली, औद्योगिक कारखाना शिक्षा कैलै त फिजुली। हुक्का चिलिमका बाटा सरकारौ सम्झाया, बादा भोलि ऐसा डुली अबरे जन झाया। बुडर दैजी रोड योजना के हुन्नाछ कब, हम जनताले बुझ्ज खोज्यौं जवाफ चाहियो अब, हम जनताले बुझ्ज खोज्यौं जवाफ चाहियो अब। बुडर दैजी रोड शीर्षक राखबर बेङ्गलोर भारत बठे मानबहादुर बिष्टजीले लेखिराइथ्यो, परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मानबहादुर बिष्टजीलाई खुबै निको रचना पठाइदिया हुनाले। एक हरफ जो उनले छाड्डीबार लेखिराइथ्यो, बुडर दैजी रोड योजना के हुन्नाछ कब, हम जनताले बुझ्ज खोज्यौं जवाफ चाहियो अब। जो यो आखिरी हरफ थ्यो, हम जनताले बुझ्ज खोज्यौं जवाफ चाहियो अब। यो हरेक मान्सले आफ्ना स्थानीय प्रतिनिधि आफूले जैलाई जितबर पठाया हौ, सबैलाई सोध्नु पड्डे एक प्रश्न हो। हम जनताले बुझ्ज खोज्यौं जवाफ चाहियो अब। केही लै चिज विकासका योजना छन् अथवा जो जो लगै हमसँग बाचा अरिराइथ्यो कि चुनाव जिते पछाडि हम इसो अर्ला भणबर, तन सबै प्रश्नको एक हातमी मजाले पान्नो समाइबर, लौ नेता हो, तमले इसो इसो भण्थ्या, अब हमलाई जवाफ चाहियो, यो क्याकी भएन भणबर हरेक जनताले आफ्ना स्थानीय आफूले जिताएका प्रतिनिधि, आफूले चुनबर पठाएका प्रतिनिधिलाई सोध्नु पड्डे यो प्रश्न हो। जनताका तिरेका कर बठै उन गाडी चड्डाहन्, सुविधा पाउनाहन्, यो साँच्चीमी लै उनले सुविधा पाउनै पडन्छ। क्याक भण्या हरेक कामकीलाई एक सुविधा त चाहिन्छै चाहिन्छ, त्यो गाडी क्याइ चढ्या भण्ण हमले मिल्दैन। हमले यो भणबर पठाया हो, लौ तमलाई हमले यो यो सुविधा दिनाउ, तमलाई तलब दिनाउ, भत्ता दिनाउ, तमलाई गाडीको सुविधा छ, तम तालिम लिन्छ भने पछाडि प्लेनमी काठमाडौँ जा, यो सब सुविधा हम दिनाउ, तर हमकीलाई काम त अर्दिय भणबर हमले पठाएको हो। यदि काम अरेन भने पछाडि लौ जनताकीलाई तमले अरेका बाचा कि भया? सबै आफ्ना आफ्ना चुनेका नेतालाई यो प्रश्न सोधिसकन्छ। एक इसो इसोइ रचना सक्या आफै जान्ना हौ कि भण्या मान्ना हौ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले लगै लेखिराइछ, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराका मित्र।
भणौँ भण्या आफ्नाइ ठाउँकी बदनामी हुन्छे, 5 वर्ष गार्जन पठाई जनता क्याकी रुन्छे। केही विकास गरन्या हौ कि आफ्नाइ पेट भद्या हौ, थोक्काइ छ तमरो टाइम आब के गद्या हौ। आँखा बुझी हिट्टा छौ कि धेकन छौ कि मती, जनताका हिट्या बाटा रोडनकी गति। कि बन जनताका प्यारा काम गरिका काजी, जिताया सत्तामा गया ऐल बन्या पाजी। रोडभरि गिलपट्ट छन्, नै काइँलाई गिट्टी छ, नै गाडी अगाडि बड्डी खड्डाइन रिट्टी छ। उन उब सुधोइ रिट्टो तमरो डोजर, जनताका दुख हेरिदिन्या याँ नेता को छ र? तम्कीलाई बहाना भयो भत्ता पचाउनाकी, काइँ कथै खिद्दिना रोडी खड्डा सजाउनाकी। सक्या आफै जाणिहाल्ल हौ, कि भण्या मान्ना हौ, सोझा साझा जनतानलाई के छारो हान्ना हौ। डोजर घुमा पैसा कमा, लाखौंको बिल बना, यिन रोड हिट्टाइन गाडी उडन्या चिल बना। तम भया चतुर कौवा, जनता भैग्या सोझा, कबै नछुटन्या भया मुन्टाइनका बोझा। हिल्या रोड खड्डा पड्या हिट्टाकी बाटो नाइ, धेकिग्यो तमरो विकास आब जनता लाटो नाइ। फुर्ती लाउँथ्या ठुला ठुला काम नाइ उसाका, नै त खुस्या तम्रा हात पुछड मुसाका। घिनलाग्दा मान्सौनका डर लाग्दा कुरा, चुनाउमा बोल्याका बाचा कस्याँ हुन्ना पुरा। पस्ताले मरनु भइग्यो प्रतिनिधि बनाई, नै देश बजेट पुग्दो तम्की लेखा खानाइ। कसैले मारुति किन्यो डोजर कसैले, जैले सक्यो टाँका माद्दु मोज गर्यो उसैले। यै मेरा जिल्लाकी गति धेक्यैन सुधार, लाज नभई बोल्याका बाचा रन्या भ्या उधार। नै नेता गतिला भया राजनीतिका ज्ञाता, कुबुद्धि भयाका जिताई दुःख भया ज्यादा। यिन हाम्रा भण्याका कुरा सुण्या गर कभै, कसै रिस कसै ज्ञान फिरन्छे कि तबै। देश त तमले बनाइहाल्या, गाउँ त बनापन, मन्नाइको विकास धेकाई तमलै खाना कन, मन्नाइको विकास धेकाई तमलै खाना कन। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। भवान सिंह बडालजीको एक रचना छ, दुहु गाउँपालिका 5 सुन्दरपुर दार्चुला बठै कलिको मेसो मुइले धेक्या यसो शीर्षकमी लेखिराइछ। यो कि हो आँखाले धेक्या कानले सुण्याको, लेखिदिया हुक्का चिलिम मनले गुण्याको। 33 कोटी उडी गया अगास पाताल, हुक्का चिलिम ओम गुरु 12 लाख बताला। देश कन्या मत्ती र्यान पशुपति साथ नाइ, गौतम जानकी बुद्ध यिनरी बात नाइ। जो नेता देशको भक्त उइको सर्वनाश, जो नेता ठालु र गुण्डा उइकी मान्नु आश। जो घरना घरिना हुन्छे श्रीमान पर घर, बुवा रे इजाको कठै नाइथि कसै डर। जै भूमि भूमिराज बस्या भोग नाइथि विलास, दुध खान्या त पुतै नाइथि रक्सीका गिलास। जो गुरु गुरु हो भन्ना उइकी त धोती नाइ, जो धनी धनी हो भन्ना उइकी त मति नाइ। जै वन थाइ वन भन्ना उइ वन पात नाइ, सोझा साझा जनताकी यिनरी बात नाइ। जै तीर्थ थाइ तीर्थ भन्ना उ तीर्थ तीर्थ नाइ, वेद पुराणको गुरु कलिका अर्थमाइ। जो हिटन्छ सत्य बाटा उइका खुट्टा काँडा, जो खेती अर्दुइन अर्दो उइका हात बाणा। सत्य बोल्न्या नरनारीको उनरी बात नाइ, फेसबुक चलाउन्या ब्वारी सासुको हातै नाइ। तबै त लेख्याको दैना यसो क्या अर्दु हो, हाय दैव मनुष्य चोला यै धरती मर्दु हो, हाय दैव मनुष्य चोला यै धरती मर्दु हो। भवान सिंह बडालजीको रचना थ्यो, दुहु गाउँपालिका 5 सुन्दरपुर दार्चुला बठै लेखिराइथ्यो। भौत भौत धन्यवाद भवान सिंह बडालजीलाई खुबै निको रचनाकीलाई। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ, सँगै बसबर साथ दिया। भोल 8:05 मी आजि भेटला, इसी कुरडी अरला, इसरी है देउडा रचना सुन्ला। नमस्कार।